कालापानीको बारेमा उसलाई थाहा छैन, सुकुम्बासी बस्ती उठाउन हिँडेको छ। बालेन्द्र वीर विक्रम शाहको स्ट्याटसबाट सुरु हुन्छ। काङ्ग्रेस आयो नि भएन, एमाले आयो नि भएन, नयाँ भनेको आयो नि भएन, महाराजाहरू आयो नि भएन। भिख माग्ने मान्छेले या भिख माग्ने देशले तैँले यस्तो नगर उस्तो नगर भनेर भन्न सक्ने त त्यो उसको त राजा र दलहरू, 7 सालपछिका दलहरू नेपालको स्वाधीनतामा गरेको योभन्दा ठुलो अपराध र नेपाली युवाहरूमाथिको हत्या हो। त्यो उहाँ त्यहाँको भन्दा नि नेपालको सरकारले यसको जिम्मा लिनुपर्ने हुँदैन। त्यसकारण मुख्य कुरा चाहिँ आत्मनिर्भरताको र उत्पादनको कुरा मुख्य हो। नेपालको स्वाधीनताको यात्रा कसरी हुन्छ त? मेरो विचारमा आजसम्म नेपालको स्वाधीनता बचे खुचेको घिटीघिटी श्वास फेरिरहेको नेपाली जनताले हो। सिमानामा नेपाली जनता लडेर हो आजसम्म बचेको। हामीले मधेसलाई धेरै हेला गर्छौँ, तर एउटा तथ्य म तपाईँहरूसँग राखौँ, 1816मा दुईटा सन्धि भएको छ। सुगौली सन्धि त्यो मार्चमा र अर्को सन्धि भएको छ डिसेम्बरमा। डिसेम्बरको सन्धिको चर्चै गरिन्न। मधेसलाई चाहिँ मधेसी जनताले चाहिँ नेपालको स्वाधीनताको बारेमा हाम्रो अर्कै छ। त्यो 1816को डिसेम्बरको सन्धिमा मधेस, अहिलेको मधेस जहाँ चाहिँ मिथिला र भोजपुरा छ, त्यो कहाँ बस्ने भनेर त्यहाँको जनतालाई निर्णय गर्ने भनेर दिएको थियो र मधेसी जनताले हामी नेपालमा बस्छौँ भनेपछि 1816को डिसेम्बरमा त्यो मधेस नेपालको सीमाभित्र परेको, अर्थात् नेपालका बोर्डरमा बसेका जनताहरू र नेपाली जनताको देशभक्तिपूर्ण आजसम्म बचे खुचेको भावले मात्रै नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा भएको हो। र अब पनि यो हुन्छ भने, अब पनि नेपाल भन्ने देश रहन्छ, यसको स्वाधीनता भन्ने रहन्छ भने नेपाली जनताको हृदय त्यो देशभक्तिपूर्ण भावले मात्रै रहन्छ, अरू कुनै कुराले रहँदैन। नेपालको सेनाले नेपाली जनतासँग धेरै न्युज त खोजेको थिएन, तर नेपालको सेना वक्तव्य निकाल्छ उसले, होइन? नेपालको सेनाले यसको राग, यसको हरक चाहिँ भदौ 24 गतेको सेनासँग जेनजीलाई वार्ता गर्न जाऊ, सेनाले नेपालको राजनीतिक सत्ताको नेगोसिएसन गर भन्दाखेरि कहीँ न कहीँ यसको छाँटकाँट चाहिँ त्यहाँबाट सुरु हुन्छ। पछिल्लो चरणमा नेपालको सेना देशभक्तिपूर्ण भयो कि भएन त्यो पनि हामी चर्चा गरौँ। नेपाली सेनाको चाहिँ लाई हामीले लोकतान्त्रिकरण गरौँ। माओवादी जनयुद्ध सिद्धिएर 62-63 सालको जनआन्दोलनपछि नयाँ बनाउने संविधान ताका एउटा बहस चलेको थियो। सेना, प्रहरी, प्रशासन र खास गरिकन अदालत, यसको लोकतान्त्रिकरणको प्रश्न उठेको थियो। त्यसलाई हामीले चाहिँ निस्तेज गरिदियौँ, त्यो बहसमै गएन। सेना त चलाउनै हुँदैन भन्नेतिर गयो। नचलाएको सेना अहिले अलिअलि चल्न खोजिराखेको छ। म्यानमारको जस्तो हो कि पाकिस्तानको जस्तो हो कि कस्तो खालको हो भन्ने कुरा चाहिँ देखिँदैछ। र मलाई लाग्छ सुकुम्बासी बस्तीहरूमा गएर माइकिङ गर्दै उठ बस जा भनेर जे सेनाले भनिराखेको छ, यो चाहिँ राम्रो हरक होइन, राम्रो गन्ध होइन। र मानवाधिकारवादी, मानवाधिकार जो आयोगको जो प्रश्न छ, उसले किन टेर्थ्यो र? जनतालाई नटेर्ने सेनाले मानवाधिकार आयोगलाई किन टेर्नु पर्थ्यो र? मलाई लाग्छ त्यो पनि त्यसैको कन्टिन्युटीको एउटा आयाम हो जस्तो लाग्छ मलाई। फेरि हामीले राष्ट्रिय स्वाधीनता या देशभक्तिपूर्ण आन्दोलनलाई त्यसरी मात्रै बुझ्यौँ भने हामी सकिहाल्छौँ। यदि हामीले हाम्रो देशलाई स्वाधीन र आत्मनिर्भरताको दिशातिर लिएर गएनौँ भने हामी सिद्धिन्छौँ। हामी सिद्धिने यात्रामै गइरहेका छौँ। हामी उत्पादन र आत्मनिर्भरता, किनभने आत्मनिर्भरता बिना कुनै पनि देश स्वाधीन भएको संसारमा देखिएन। इन्डिया र चाइनाको बिचमा छौँ हामी, त्यसकारण जोगिएको हो कि हिमालसम्म इस्ट इन्डिया कम्पनी पुगेको भए चाइनासँग जुझ्न अलिक गाह्रो गाह्रो जस्तो, त्यो हिमालदेखि यतासम्म चाइनाले कब्जा गरेको भए इस्ट इन्डिया कम्पनी र त्योसँग जुझ्न गाह्रो भएर बच्याएको हो कि भन्ने प्रश्न पनि हामीले एउटा ढङ्गले हेर्नुपर्ने हुन्छ। किनभने हाम्रो आफ्नो स्वाधीनता र आफ्नो खुट्टामा हामी उभिन सकेनौँ र खुट्टामा उभिने दिशामा हामी गइरहेका छैनौँ। भर्खरै मैले सुने 1 खरब रुपियाँ लोनबाट, विदेशी लोनबाट चलाउने भनेर भन्दै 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 अरूलाई खिचडीउडी गर्दै आएको यो सरकारले एक महिनाभित्रमा 1 खरबभन्दा बढी लोन लिइसक्यो। त्यो ब्याङ्कबाट कहाँ कहाँबाट लोन लिइसकेको छ अहिलेसम्म। भनेपछि यो तरिकाबाट अब त्यही भनेर होला, त्यो भनेको भोलिपल्ट उहाँ त जेनजीसम्म मात्रै पुग्नुभयो, अहिले अल्फा आइसक्यो कि आन्दोलनमा सुकुम्बासी अल्फाहरू भर्खरै जन्मिन लागेका बच्चाहरूले राजनीति सिकाएका छन्। त्यो चाहिँ स्कुलमा सिकाइँदैन त्यो राजनीति। यो स्कुलमा जात व्यवस्था भन्ने सिकाइन्छ, पितृसत्ता छ भनेर सिकाइएको छ, वर्गीय विभेद भनेर सिकाउँछ हाम्रो पाठ्यक्रममा, हाम्रो करिकुलमले त्यो सिकाउँदैन। यसले त राम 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 भन्न सिकाउँछ, कृष्ण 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 भन्न सिकाउँछ, त्यही सिकाउँछ नि त हामीलाई त। त्यो सिकाएर विद्रोह हुन्थ्यो त। गङ्गालालले त्यो सिकेको भए यो परिवर्तन हुन्थ्यो, चिनिया काजीले त्यही सिकेर बसेको भए यो परिवर्तन हुन्थ्यो। संसारमा पाठ्यक्रमबाट मात्रै ज्ञान हासिल गर्नुपर्छ भन्ने जस्तो दरिद्र विद्वान बालेन्द्रजीको अभिव्यक्तिबाट जे आयो त्यो निकै नै निकै नै सस्तो कुरा हो, त्यो निकै नै निकै नै हो। त्यसले चाहिँ के देखिन्छ भने कतै कतै भस्मै डनहरू नेपालमा विद्वान हुन थाल्या हुन् कि भन्नेतिर जान थाल्यो कि यो। एकजना एउटा फिल्ममा, एउटा सिनेमामा एकजना क्यारेक्टर हुनुहुन्छ नि, आफू चाहिँ त्यस्तो छ तर उसले दुनियाँलाई सिकाउँछ क्या, दिन्छ उसले, त्यही दिने अन्तर्गत नै हो। जस्तो म गयो नि, मुख्य कुरा दुईवटा भन्नु पऱ्यो। फकल्यान्डमा गएर हामीले कतिजना मेस्सी र मारियाहरूलाई मार्यौँ होला त्यति बेला कि आज त बचेकाहरू मेस्सी भए, डिमारिया भए, कतिजनालाई मार्यौँ होला गोर्खाली सेनाले। एउटा यो पक्ष छ, अर्को एउटा पक्ष छ अब भिक्टोरिया क्रस लिएपछि मैले ठुलो इज्जत लिएँ भनेर बसिरहेछ। त्यो भिक्टोरिया क्रस त्यो दासताको प्रतीक हो कि हाम्रो स्वाभिमान र हाम्रो लडाइँ, हाम्रो खुकुरीको प्रतीक हो? मलाई लाग्छ हामी एकदम अब्बल दास बन्यौँ भनेर हामीलाई दिएको तकमा हो भिक्टोरिया क्रस। तेस्रो, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपाली सेना, नेपाली गोर्खाली सेनाहरू जति मरेका छन् तिनीहरूको पनि रेकर्ड आएको छ, ठुलो सङ्ख्यामा मरेको भनेको छ। भनेपछि त्यो त पाकिस्तानमा पनि, त्यो त कारगिलमा पनि, त्यो त तपाईँको फकल्यान्डमा पनि होइन, त्यो त म्यानमारमा पनि हामी त्यहाँ गएका छौँ, त्यहीँ दफनाइएका छौँ, त्यहीँको जमिनभित्र छौँ। कति गयौँ, कति त्यहाँ हामी हाम्रा वेदनाहरू, हाम्रा आँसुहरू कति त्यहाँ पुरिए, कति हामी हाम्रा मुटुहरू पुरिए, त्यसको कुनै रेकर्ड छैन। यो चाहिँ मैले अघि नै भने राणा जानु पर्यो नि, एमसिसीले त हामीलाई अझ माथि उतातिर लान थाल्यो। त्यो 1950ले त हामीलाई दिल्लीमै लगिरहेको थियो, अहिले एमसिसी, अब एमसिए आउँदैछ होइन, अब त्यसपछि हामी वासिङटन नै हो, अब बेजिङ पनि अलिअलि बोल्न थालेको छ। हेर्नुहोस्, सबैभन्दा बढी जुङ्गा मुठार्ने नेपालको देशभक्त भनेको जङ्गबहादुर इस्ट इन्डिया कम्पनीलाई रिझाउनको निम्ति आफै 8000 सेना लिएर गएको थियो। अब कहाँ छ यो स्वाधीनताको यात्रा? यो छैन। र 1950 पछि त नेपालको क्याबिनेटमा भारतको राजदूत आएर बस्थे, नेपालको क्याबिनेटमा मन्त्री परिषदमा भारतको राजदूत आएर बस्थे। त्यसकारण हामी कहिले पनि असंलग्न थिएनौँ, हामी पञ्चशीलताको आधारमा चलेका थिएनौँ। नेपाल अर्ध औपनिवेशिक थियो, यो गुलामी परराष्ट्र नीतिमा थियो र अहिले पनि छ। अब यो के यो तथ्यहरू होइन भन्नु पर्यो, मुख्य कुरा यो। अब रह्यो कुरा नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा कसले गर्छ त? राणाहरूलाई हेरौँ, मैले राणाहरूको कथा भनिहालेँ, 1815देखि जङ्गबहादुरको जुङ्गादेखि चन्द्र शमशेरको चसम्म यो सबै गुलामी गर्न गएको छ। अब जहाँसम्म आज हामी जे कुरामा चर्चा गरिरहेछौँ, कालापानीको बारेमा चर्चा गर्दाखेरि यहाँ सबैभन्दा राणाहरू पनि नेपालको सन्दर्भमा देशभक्त होइनन्, थिएनन्। दरबार या जसलाई राजा भनिन्छ, जम्मा नेपालमा राजा भएको त दुईजना मान्छे मात्रै हुन्, एउटा पृथ्वीनारायण शाह र अर्को महेन्द्र। त्योभन्दा बाहेक त अरू कसले चलायो र नेपाल चलाएन। चलाएको भनेको महेन्द्र हो। महेन्द्रले सबभन्दा बढी चलाएको बेलामा त्यो कालापानीमा 2019 सालमा भारतीय सेना गएर बसेको थियो। कालापानीमा सेना कहिले गएर बसेको? 2019 सालमा। कसको पालामा? सबैभन्दा देशभक्त राष्ट्रवादी भनिने महेन्द्रको पालामा। यही हो नेपालको तथ्य। त्यसो हुँदाखेरि राणाहरू देशभक्त थिएनन्, राजा महाराजाहरू झन् देशभक्त थिएनन्। अब काङ्ग्रेस एमाले र माओवादीको कुरा गरौँ, कोशी त्यसैले गर्यो, गण्डकी त्यसैले गर्यो, अघि आधा आधा पानी भनेको महाकाली त्यही एमाले गर्यो। अहिलेसम्म आउँदाखेरि त बिप्पादेखि एमसिसीसम्म 1815को सुगौली सन्धिदेखि, के अरे गोर्खा भर्ती केन्द्रदेखि अहिलेको एमसिसीसम्म आउँदाखेरि दरबार, राणा शासन र तिनवटा ठुला आजसम्म भनेका पार्टीहरू, यिनीहरू कोही पनि देशभक्त थिएनन् र छैनन्। र अहिले आएको नयाँ रविन्द्रजी र बालेन्द्रजी, बालेन्द्र वीर विक्रम शाह र रविन्द्र वीर विक्रम जो शाह हुनुहुन्छ, उहाँहरू यो एमसिसीको कट्टर पक्षधर। रविन्द्र वीर विक्रम भएपछि त्यो रिदम मिल्छ के भनेपछि नेपालको स्वाधीनताको यात्रा यही हो। त्यसकारण आजसम्म निस्किएका दलहरू, आजसम्म निस्किएको नेपालको सत्ता सञ्चालकहरू मूलत नेपालको देशभक्तिपूर्ण आन्दोलनमा थिएनन् भन्न सकिन्छ। एउटा विषय यो भयो। अब भारतलाई चिनेर कसरी हेर्ने, भारतलाई चिनेर त कसरी हेर्ने? अब मोदीजी भन्नुहुन्छ दुध मागोगे तो खीर देंगे, कश्मीर मागोगे तो चिर देंगे। रे बाफ्रे, दुध मागिस् भने चाहिँ खीर दिन्छु, कश्मीर मागिस् भने चाहिँ चिर दिन्छु भन्छ उसले अर्को देशको सन्दर्भमा। यो साम्राज्यवाद हो नि त। उसले श्रीलङ्कालाई त्यही गरेको छ, पाकिस्तानलाई त्यही गरेको छ, भुटानलाई त्यही गरेको छ, सिक्किमलाई त्यही गरेको छ, नेपाललाई त्यही गरिरहेको छ। त्यसकारण भारतको बारेमा हामीलाई धेरै भ्रम हुन जरुरी छैन। आज पनि हाम्रो 70 ठाउँमा सीमा छ, अतिक्रमण गरिएको छ। 1950को सन्धि अहिलेसम्म खारेज गरिएको छैन। हामीले हतियार ल्याउनु पर्यो नेपालले भने भारतको बाटोबाट भारतको अनुमति बिना ल्याउन पाइँदैन। त्यही 1950को सन्धि, चाहे तपाईँ ट्रेडिङको कुरा गर्नुहोस्, चाहे तपाईँ हतियारको कुरा गर्नुहोस्। त्यसकारण यो साम्राज्यवाद नै हो भारतको कुरा। र चाइनाको बारेमा पनि धेरै चाप्लुसी नगरौँ, कूटनीति पुगेन यताउति नभनौँ। नेपालको बारेमा चाइनालाई राम्रोसँग थाहा छ। नेपालका जति पनि सत्तामा चलाउने मान्छेहरू छन् चाइनामा गएर उनीहरूसँग डिल गरेका छन्। त्यस्तो सेन्सिटिभ, त्यस्तै संवेदनशील ठाउँमा नेपाललाई जानकारी पनि नदिकन, कान्छो भाइ पनि नसम्झिकन, भारतले त भाइ भन्छ यसो बाहिर बाहिर आउँदा, त्यो पनि नसम्झिकन यो जुन अहिले बोर्डर खुलाउने र मानसरोवरतिर लिएर जाने काम भयो, योमा भारतको जति छ चाइनाको त्यति नै छ। यही हो कुरा। अब गर्ने के? दल आयो नि भएन कुरा जस्तो लाग्छ आज हाम्रो चर्चाको विषय। पहिलो कुरा त तीनवटा कुराले, नम्बर 1 ऐतिहासिक नक्साहरूको आधारमा, चाहे त्यो चीनले जारी गरेको ऐतिहासिक नक्सा होस्, चाहे त्यो नेपालले जारी गरेको ऐतिहासिक नक्सा होस्, चाहे त्यो भारतले जारी गरेको पुरानो ऐतिहासिक नक्साको हिसाबले कालापानी मात्र होइन कि लिम्पिया धुरासम्म नेपालको हो भन्नलाई आनाकानी गर्नुपर्ने जरुरी नै छैन। एक। दुई, काली नदीको मुहान खोज्दै खोज्दै जाँदाखेरि चाहिँ यो गुन्जी, कुटी, नाभि, पार्वती कुण्ड र यो लिम्पिया धुरासम्म जान्छ मूल मुहान भन्ने कुरा दोस्रो कुरा भयो। र तेस्रो कुरा, भारत त्यहाँ आएर कहिलेदेखि बस्यो, भारतीय सेना कहिलेदेखि आएर बस्यो, यो तिनटै कुरा हेर्दाखेरि कुनै पनि एङ्गलबाट, कुनै पनि कोणबाट लिम्पिया धुरासम्मको सीमा नेपालको हो भन्न हामीलाई सबै ऐतिहासिक तथ्य सहित भन्न सकिन्छ जस्तो लाग्छ मलाई, कालापानीको सन्दर्भमा र त्यो लिम्पिया धुराको सन्दर्भमा। अब हामी कहाँदेखि चुक्दै आयौँ त, मुख्य प्रश्न चाहिँ यहाँ छ। म चाहिँ नेपाल असंलग्न परराष्ट्र नीतिमा थियो र छ भन्नेमा छैन, र यो पञ्चशीलताको आधारमा चलेको थियो र छ भन्ने पक्षमा छैन। मुख्य हामी त्यहाँदेखि चुक्दै आएका छौँ। हामी कहिल्यै पनि असंलग्न थिएनौँ, परराष्ट्र नीतिमा थिएनौँ र हामी पञ्चशीलताको सिद्धान्तमा आधारित भएर हाम्रो परराष्ट्र नीति थिएन भन्ने छ। यो कहाँदेखि सुरु भयो त यो भन्दा यो 1815 देखि सुरु हुन्छ। 1816मा सुगौली सन्धि भयो। 1815मा हामीले इस्ट इन्डिया कम्पनीसँग सन्धि गरेर नेपालका नौजवान युवाहरूलाई इस्ट इन्डिया कम्पनीसँग लड्न पठायौँ के दशौं हजारलाई, के दशौं हजार युवालाई बेलायती साम्राज्यवादसँगको चाहिँ लडाइँमा लड्न पठाउने कहाँ कहाँ पठायौँ हामीले? अफगानिस्तानमा पठायौँ, होइन, सबैतिर पठायौँ हामीले, म्यानमारमा पठायौँ, फकल्यान्डमा पठायौँ, पेरुमा पठायौँ, सबैतिर पठायौँ हामीले। संसारभरिका मान्छेलाई मार्न हाम्रो खुकुरी लिएर इस्ट इन्डिया कम्पनीको चाहिँ दास बनाउन पठाउने हाम्रो सेनालाई पहिलो विश्वयुद्धमा 50 लाखको जनसङ्ख्या थियो, हामीले 2 लाख पठाएका रहेछौँ पत्रकार साथीहरू। पहिलो विश्वयुद्धमा नेपालले इस्ट इन्डिया कम्पनीलाई अथवा गोर्खा भर्ती केन्द्रको नाममा हामीले 2 लाख, दोस्रो विश्वयुद्धमा 2.5 लाख, अहिले पनि भारतमा झन्डै झन्डै 30,000 र 7-8 हजार अहिले पनि ब्रिटिसमा। अब भन्नुहोस्, 1815देखि साम्राज्यवादको गुलामी गर्न हाम्रा युवाहरूलाई हामीले पठाएका छौँ भने हामी कहाँ असंलग्न छौँ? हामी असंलग्न छैनौँ, थिएनौँ। वास्तवमा हामी साम्राज्यवादको गुलामी भएर हामी चलिराखेका थियौँ। एक। दोस्रो कुरा, 1816को सुगौली सन्धिपछि अर्को एउटा यहाँ अघि यहाँ छुट्यो कि 1950को सन्धि। 1950को सन्धिलाई नभनिकन, त्यसको बारेमा चर्चा नगरिकन हामी नेपालको चाहिँ स्वाधीनताको कालापानीको कुरा गरेर हुन्छ र? हुँदैन। जुन सम्झौता 1950मा भयो, त्यो सम्झौतापछि त नेपाल औपचारिक रूपमा अर्ध औपनिवेशिक भयो। गोर्खा भर्ती केन्द्रबाट नै हाम्रो सुरु भइसकेको थियो, होइन? लखनऊको विद्रोहलाई, कारतुस विद्रोहलाई दबाउनलाई जङ्गबहादुर आफै 8,000 सेना लिएर गएको थियो।
अनि हामीले चुच्चे नक्सा जारी गरेको यो अर्को बिन्दु हो। र सँगसँगै अहिले पछिल्लो समय भएको यो द्विपक्षीय व्यापारका लागि नेपाललाई नसोधिकन जसरी चीनले र भारतले त्यसलाई प्रयोग गर्ने ढङ्गले चाहिँ जुन सन्धि सम्झौता सहमति गरेका छन्, त्यही वरिपरि रहेर हामीले यसको चाहिँ व्याख्या विश्लेषण र संश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। सबैभन्दा पहिला चाहिँ यो 1800, मैले नोट गरेका थिएँ, 1860 भन्दा अगाडिसम्म ब्रिटिसले पटक पटक जारी गरेको, उसले 1819मा, 1827मा, 1847मा र 1856मा पटक पटक नक्साहरू जारी गरेको रहेछ। र त्यो जारी गरेपछि कहाँ आएर चाहिँ त्यो चाहिँ नक्सा चाहिँ मा विवाद लिएर आएको देखिन्छ भन्दा 1860को दशकपछि चाहिँ ब्रिटिसहरूले चाहिँ भारतको रणनीतिक स्वार्थको लागि त्यो नक्सालाई केही तोडमोड गरेको भन्ने कुरा ऐतिहासिक डकुमेन्टहरूले देखाउँछ, होइन। त्यसपछि चाहिँ त्यसमा चाहिँ विवाद भएको जस्तो देखिन्छ। तर अब त्यो बेलामा मैले अघि नै भने, त्यो बेलामा जल जमिन र हावा आकाश पनि यस्तो प्रोपर्टी होला भन्ने त्यो खालको मान्यता थिएन। त्यो भएर अलिकति हाम्रो पक्षबाट पनि केही कमजोरी भयो होला। जब हामी त्यसको जानकार भयौँ, हामी चाहिँ थप चाहिँ त्यसमा सचेत भयौँ, त्यसपछि नेपालले चाहिँ आफ्नो तर्फबाट पटक पटक त्यो चाहिँ आफ्नो दाबी पेस गर्दै आएको छ। अहिलेको चाहिँ वक्ता सरले पनि भन्दै हुनुहुन्थ्यो, त्यो दिल्लीसम्म पुगेको थियो हाम्रो विवादहरू, होइन, त्यो भन्ने छ। त्यसपछि चाहिँ इन्डियाले चाहिँ यसलाई रणनीतिक ढङ्गले चाहिँ प्रयोग गरेको चाहिँ अर्को पोइन्ट भनेको चाहिँ जब इन्डियाको र चाइनाको चाहिँ युद्ध भयो, त्यो युद्धको बेलामा चाहिँ हामीसँग अलिकति अलि बढी हस्तक्षेपकारी ढङ्गले चाहिँ योजनाबद्ध ढङ्गले आएको चाहिँ त्यो बेलामा जस्तो देखिन्छ डकुमेन्टहरू हेर्दाखेरिमा। त्यो चाहिँ कस्तो भन्दा सङ्कट आयो, जस्तो यो चाहिँ कस्तो भन्दा छिमेकमा सङ्कट आयो, मानव छिमेकमा कोही कोहीको लास पऱ्यो, लास परेपछि लास उठाउने पैसा पनि भएन, तपाईँसँग पैसा माग्यो तर त्यो काम चलायो, तर पैसा फिर्ता पछि तपाईँले माग्दाखेरि तपाईँले पैसा फिर्ता दिएन। ठ्याक्कै घटनाक्रम यस्तै जस्तो देखिन्छ, होइन। एकदमै रणनीतिक उपस्थिति उसको कहिले भयो भन्दा जुन बेला इन्डियाको र चाइनाको चाहिँ युद्ध भयो त्यो बेलामा उसले त्यसलाई प्रयोग गर्यो, केही समयलाई भनेर प्रयोग गर्यो, नेपालले पनि त्यसलाई एक ढङ्गले उपलब्ध गरायो। त्यो पछि त्यो घटनाक्रम सकेपछि हामीलाई फिर्ता दिनुपर्ने ठाउँमा झन् त्यसले चाहिँ यो हाम्रो एकदमै रणनीतिक स्थान हो, यसलाई हामीले दिन सक्दैनौँ भन्ने तर्क भन्ने स्वार्थ राख्दै र यो चाहिँ हामीले पहिलेदेखि नै प्रयोग गर्दै आएको हो भनेर भोगचरणको तर्क अगाडि बढाउँदै यसलाई कन्टिन्यू आजसम्म चाहिँ यसले प्रयोग गरिरहेको छ। यो नै के हो त भन्दा एकदमै इन्डियन पक्षबाट भएको, अब यसलाई चाहिँ एक हिसाबले भन्दाखेरिमा चाहिँ सैन्य अतिक्रमणै हो यो। हामी त्यो भाषा प्रयोग गर्न सक्छौँ, किन भन्दा सैनिकहरू राखेर त्यसलाई अतिक्रमण गरिएको छ, यो सैन्य अतिक्रमण नै हो। अब यो चाहिँ इन्डियाको पक्षको कुरा भयो। अब त्यसै गरी अब यो आजको हाम्रो यसमा चाहिँ अब यो चाइनाको पक्षको चाहिँ भूमिका के रहने, त्यो चाहिँ यसमा इन्भल्भ हुन्छ कि हुँदैन भन्ने कुरा पनि जोडिएको छ। सम्भवतः त्यो भूभाग यो तिनवटै चाहिँ मुलुकको चाहिँ एउटा चाहिँ ट्राई जङ्क्सन पनि पर्ने र सीमाका ठाउँहरू पनि पर्ने। तर मेजर विवाद यसलाई हामीले दुई ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। यो एकैपटक सल्टिने विषय हो होइन, यो चाहिँ प्रक्रियाले नै भन्ने कुरा हो। तर मलाई लाग्दा चाहिँ मलाई के लाग्छ भने सबभन्दा पहिला चाहिँ नेपाल र इन्डिया बिच भएको सीमा विवाद यिनीहरूले आफै सल्टाउन् भन्ने चिन चाहन्छ है। उसले पटक पटक त्यो भनेको जस्तो पनि लाग्छ, उनीहरूले चाहिँ पटक पटक जारी गरेका वक्तव्यहरू हेर्दाखेरिमा त्यो देखिन्छ। सबभन्दा पहिला त्यो गर्ने, त्यो गरिसकेपछि दोस्रो फेजमा चाहिँ त्यो जुन त्यो त्रिदेशीय बिन्दु भन्ने छ, त्यो त्रिदेशीय बिन्दु पहिल्याउनको लागि चाहिँ हामीलाई चिन अनिवार्य छ। तर गल्ती अहिले के भयो त भन्दा अहिले गल्ती कहाँनिर भयो, चिनको पक्षबाट पनि केही कमजोरीहरू भएका छन्, कूटनीतिक कमजोरी भएका छन्। त्यो के हो भने यो नेपालको भूमि हो भनेर नेपालले दाबी गरिरहँदा नेपाल पक्षलाई नै समावेश नगरिकन जुन व्यापारिक मार्ग प्रयोग गर्नको लागि उनीहरूले चाहिँ सहमति गरेका छन्, त्यो चाहिँ चिनको तर्फबाट भएको गम्भीर कूटनीतिक त्रुटि हो, त्यो चिनले सच्याउनुपर्छ। इन्डियाको तर्फको त मैले भने त्यो त सैन्य अतिक्रमण नै हो, चिनको तर्फबाट भएको यो कूटनीतिक कमजोरी हो। किन भन्दा नेपालको भूमि प्रयोग गर्नको लागि हुन्छ, हामी त्यसलाई स्वागत गर्छौँ, इन्डिया र चाइना मिलेर बसुन्, व्यापार गरून्, हाम्रो त्यो अपेक्षा हो, प्रगति गरून्, होइन। यो चाहिँ एकदमै इकोनोमिक ढङ्गले अगाडि बढिरहेका छन्, सम्बन्ध राम्रो होस्, उनीहरू सम्बन्ध बिग्रिँदा हामी कति अप्ठ्यारो स्थितिमा पर्छौँ त्यो हामीले बुझेका छौँ। तर हाम्रो भूमि प्रयोग गर्ने बेलामा हामीलाई चाहिँ सोधिनुपर्छ। नेपाललाई नसोधिकन गरिएको जुन यो सहमति छ त्यो त्रुटिपूर्ण छ। त्यो कारणले गर्दा यदि प्रयोग गर्ने हो भने हाम्रो अनुमति लिनुपर्छ त्यो भूमि प्रयोग गर्नको लागि। तर भूमि प्रयोग चाहिँ भयो कि होइन त परम्परागत ढङ्गले त भइरहेकै छ। किन भन्दा यो त ऐतिहासिक चाहिँ त्यो भूमि, त्यो कैलाश पर्वत त्यो आज मात्रै आएर थाहा भएको, आज मात्रै चाहिँ मानिसहरू आवत जावत गरेको त होइन नि, त्यो त सधैँ भइरहेकै छ। त्यो कारणले गर्दा त्यसलाई चाहिँ आवत जावत रोक्ने होइन कि उनीहरूले हामीलाई पनि त्यहाँ समावेश गरेर सहभागी गराएर त्यसलाई चाहिँ प्रयोग गर्नेतिर जानुपर्छ। त्यसमा चाहिँ चिनले पनि त्यो ढङ्गको पहल कदमी गर्नुपर्छ। त्यहाँ चिनको एउटा कमजोरी भएको छ। अब नेपालकै तर्फबाट चाहिँ हामीले के गर्नुपर्छ भन्दा दुई तिनवटा कुरा, नक्सा हेर्दा, ऐतिहासिक नक्साहरू हेर्दा त्यो हाम्रो हो। जस्तै त्यसमा अनि सन्धि जुन सुगौली सन्धि छ, सुगौली सन्धिमा के भनिएको छ, काली नदीलाई चाहिँ मुख्य, काली नदीको मुहानलाई मुख्य बिन्दु मानिएको छ, होइन।
यस्तो खालको चाहिँ गलत तर्क भइरहेको छ नि। नदीको मुख्य नदीको मुहान के हुन्छ त? धेरै पानी आउने ठाउँ न हुन्छ। अघि यो सरले पनि भन्नुभयो होइन, अन्तर्राष्ट्रिय चाहिँ मान्यताहरू र अन्तर्राष्ट्रिय विवादमा पनि के हेरिन्छ त भन्दा निर्णय गर्ने बेलामा चाहिँ सबभन्दा चाहिँ धेरै पानीको बहाव जहाँबाट आउँछ त्यो नै त्यसको मुख्य चाहिँ मूल हो, मुख्य ठाउँ हो। भनेपछि त्यो अर्को पाटो रह्यो, सन्धि सम्झौताको कुरा अर्को रह्यो। र अर्को कुरो चाहिँ हामीले उनीहरूलाई केही समयलाई दिएको हो, त्योभन्दा पहिला त्यस्तो खालको उनीहरूको दाबी पनि गरेका थिएन, त्यो स्थिति पनि थिएन। जुन चाहिँ टाइममा हामीले उनीहरूलाई सहयोग गरेर दिएको हो त्यो कुरा पनि उनीहरूले चाहिँ सैनिक अतिक्रमणको रूपमा अहिलेसम्म कब्जा गरेर बसेका छन्। यी दुई तिनवटा तर्कमा हामी एकदमै अगाडि छौँ, हामी चाहिँ प्रश्न पनि छौँ र यो कुरालाई हामीले अन्तर्राष्ट्रियकरण गर्न पनि सक्छौँ। तर त्योभन्दा अगाडि हामीले गर्नुपर्ने के हो त भन्दा इन्डियासँग नै व्यापक कूटनीतिक वार्ताको हामीले चाहिँ एउटा चाहिँ रणनीति अपनाउनुपर्छ। पहिला उहीसँग टुङ्गो नलागेसम्म होइन, उसले मान्छ या मान्दैन भन्ने कुरो चाहिँ निर्गोल नगरेसम्म हामी अन्तर्राष्ट्रिय स्तरमा जाने स्थिति पनि बन्दैन। उसले त अल्झाइरहेको छ, उसले तर के कुरा स्वीकारेको छ भन्दा नेपालसँग हाम्रो त्यो क्षेत्रमा सीमाका विषयमा विवाद छ भन्ने कुरा चाहिँ इन्डियाको चाहिँ परराष्ट्र मन्त्रालयले पनि स्वीकारेको छ। त्यो भनेपछि अब हामीले चाहिँ यो कुरालाई एकदमै व्यापक गर्नु पर्यो, आम जनताका विषयमा पनि सरकारका विषयमा पनि एकदमै यसलाई चाहिँ पोलिटिकल एजेन्डाको रूपमा अगाडि बढाउने होइन कि यो साँच्चै यो हाम्रो सार्वभौमिकतासँग जोडिएको इस्यु हो। हाम्रो सार्वभौम चाहिँ सत्ता मुलुकको एउटा पार्ट त्यहाँ अर्कोले आएर कब्जा गरेर बसेको छ होइन। त्यो कुरा चाहिँ नसल्टाएसम्म हामी कति कुरामा चाहिँ इन्डियासँगको चाहिँ द्विपक्षीय सन्धि सम्झौतामा हामीले चाहिँ रिजर्भेसन राख्नुपर्ने हुनसक्छ। साथै हामीले के भन्नुपर्ने हुनसक्छ भने भोलि कथम कदाचित इन्डिया भन्ने मुलुकलाई केही गरिकन कुनै सङ्कट आएर नेपालको भूमि प्रयोग गर्न पर्यो भने हामी त के हो त, हामी त हजार पटक सोच्नुपर्छ नि त, हामी दिन सक्दैनौँ नि, किन दियो भने त सधैँ कब्जा गरेर बस्दो रहेछ, हामी दिन सक्दैनौँ भन्ने कुरा पनि उसलाई हामीले पटक पटक अवगत गराउनुपर्छ। सङ्कट आउला त आउँछ नि होइन, हामीले भयानक ठुल्ठुला चाहिँ युद्धका सम्भावनाहरू देखिरहेका छौँ, मानवीय सङ्कट देखिरहेका छौँ, पानीकै सङ्कट देखिरहेका छौँ, जलवायुमा व्यापक परिवर्तन आइरहेको छ। त्यो बेलामा इन्डियालाई चाहिँ हाम्रो सहयोगै नचाहिने हो त? हो, त्यो कुरा हामीले एकदमै कूटनीतिक ढङ्गले भन्नुपर्छ उसलाई होइन। हो भने हाम्रो व्यापक कूटनीतिक दबावको रणनीति अगाडि बढाउँदै होइन यसलाई चाहिँ एउटा निर्णायक ठाउँमा चाहिँ इन्डियासँगको यो सीमा विवादलाई पुर्याउँदै अनि त्यसलाई चाहिँ त्यहाँबाट आएको निर्णयकै आधारमा टेकेर हामी यसलाई अन्तर्राष्ट्रियकरणमा गर्ने दिशामा अगाडि बढ्नुपर्छ। र चीनसँगको सन्दर्भमा मैले दुईवटा पक्ष भने, एउटा पक्ष इन्डियासँगको सीमा के अरे भूभागको सन्दर्भको टुङ्गो चाहिँ इन्डियासँगै मिलाउनुपर्छ हामीले, त्योसँग चाइना सहभागी हुँदैन। र चाइनासँग मिलाउने भनेको त्रिपक्षीय बिन्दुको सन्दर्भमा चाइना अनिवार्य चाहिँ पक्ष हो। त्यसपछि अर्को कुरो चाहिँ जुन चाइनाले चाहिँ नेपाललाई नसोधिकन जुन चाहिँ एउटा चाहिँ सहमति गरेको छ इन्डियासँग, त्यो कूटनीतिक कमजोरी चाइनाले सच्याउनुपर्छ। र हाम्रो दायित्व के हो त भन्दाखेरिमा चाहिँ हामीले दुई तिनवटा कुरा गर्नुपर्छ। त्यो एकदमै विकट छ, हाम्रो उपस्थिति त्यहाँ हुनु पऱ्यो नि त नि। यो सबै किन भइरहेछ भन्दा हाम्रो उपस्थिति कमजोर भएर भइरहेछ। भनेपछि त्यहाँ चाहिँ जुन चाहिँ यो सीमासँग जोडिएको चाहिँ सुरक्षा दस्ताहरू त्यहाँ पुर्याउने, उनीहरूलाई चाहिँ रसद पानीको व्यवस्था पुर्याउने, त्यसपछि यो चाहिँ यो टिङ्करसम्मको चाहिँ जुन सडक बन्दैछ त्यसलाई एकदमै छिटो चाहिँ निर्माण गरेर चाहिँ सहज पहुँचमा पुर्याउने होइन। हो त्यो कारणले गर्दा त्यहाँको चाहिँ हाम्रा चाहिँ भएका चाहिँ अहिलेसम्म भएका सन्धि सम्झौताका डकुमेन्टहरूलाई चाहिँ एकदमै छिटोभन्दा छिटो अनलाइन आर्काइभ गर्ने होइन। यो त जतिखेर पनि जल्न सक्ने स्थिति रहेछ नि त, भोलि हामीले प्रमाण खोज्दा पनि काहीँ नपाउने स्थिति छ होइन। त्यो कारणले गर्दा त्यहीँ कति डकुमेन्ट छ होला, दार्चुलामै कति डकुमेन्ट छ होला, त्यसलाई सुरक्षित गर्ने यो काम चाहिँ हामीले गर्नुपर्ने देखिन्छ। यो चाहिँ यसमा चाहिँ सरकारको पनि, आम जनताको पनि र अझ सम्बन्धित ठाउँकै जनताको पनि विशेष चाहिँ भूमिका रहन्छ। र हामीले तर प्रमाण त हामीसँग कति छ कति छ, प्रशासनिक प्रमाण छ, किन हामीले चाहिँ त्यहाँ तिरो तिरेको, निर्वाचन गराएको, त्यहाँका मान्छेले भोट हालेको होइन। अहिले पनि हामीले एकजना सरले भन्नुभयो होइन, अहिले पनि त्यहाँ चाहिँ त्यो प्रक्रियामा सहभागी भएका मान्छेहरू अहिले पनि जिउँदैछन् होइन। त्यो कारणले गर्दा यी सबै आधारमा चाहिँ प्रमाणका आधारमा हामी धेरै अगाडि छौँ होइन। तर हाम्रो के चाहिँ पुगेको छैन भन्दा हाम्रो चाहिँ एकदमै भयानक कूटनीतिक दबाब चाहिँ हाम्रो कम भइरहेको छ। यति भने अहिले।
सर, त्यो जस्तो हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चीन गएर यो चुच्चे नक्साको विषयमा असन्तुष्टि पोखेको भएर उनलाई सत्ताच्युत गरियो भन्ने एउटा भाष्य सिर्जना भइरहेको छ होइन। त्यो साँच्चै सान्दर्भिक, त्यो तथ्यपूर्ण?
छ त्यो?
अब यसलाई चाहिँ अब कसरी बुझ्नुपर्छ? तपाईँको क्वेसन अलिकति टफ खालकै क्वेसन हो। मैले एउटा कुरा भनौँला होइन, सत्य अर्कै होला होइन, तर जुन मञ्चमा गएर पूर्व प्रधानमन्त्रीले जुन क्वेसन गर्नुभयो त्यो उपयुक्त मञ्च थियो कि थिएन भनेर अब हामीले पनि मूल्याङ्कन गर्नुपर्छ। चिनिया पक्षले पनि त्यसमा चाहिँ अब त्यो कति सान्दर्भिक थियो भनेर त्यसलाई अलिकति अर्थपूर्ण ढङ्गले उसले पनि हेरे होला र साथसाथै अरू पक्षहरूले पनि त्यसलाई एकदमै सेन्सिटिभ ढङ्गले बुझेको जस्तो चाहिँ त्यसपछि विकसित भएका घटनाक्रमहरूबाट चाहिँ अलिअलि सेन्स गर्न सकिन्छ।
सर, जस्तो यो तपाईँले यहाँ अगाडि एउटा बोल्दाखेरि पोलिटिकल एजेन्डाको कुरा गर्नुभयो होइन, तर नयाँ सरकार जब बन्छ अनि यो सीमा विवादको कुरा निस्किन्छ। यो सीमा फर्काउने, हाम्रो भूमि फर्काउने भन्दा पनि यो हामी छौँ है, हामी यो लिपुलेख लिम्पियाधुराको पक्षमा छौँ भन्ने टाइपको मात्र सन्देश दिन खोजे जस्तो देखिन्छ हरेक वर्ष हरेक नयाँ प्रधानमन्त्री आउँदाखेरि। यसले चाहिँ तपाईँहरू जस्ता थुप्रै उम्रिनुहुन्छ क्या यो बिचमा, यो एजेन्डा नयाँ सरकार आउँदाखेरि फेरि बिचमा गायब हुनुहुन्छ सबैजना, किन यस्तो भइरहेछ?
यो त मैले अघि नै भने नि, यो चाहिँ त्यो हाम्रो सार्वभौम मुलुकको एउटा चाहिँ सार्वभौम एउटा पार्ट त्यहाँ चाहिँ अलपत्र परिरहँदा होइन, त्यहाँ चाहिँ अर्काको चाहिँ कब्जा रहिरहँदाखेरिमा त्यो कुरालाई पोलिटिकल एजेन्डा बनाउने जुन पटक पटकको प्रयास गरियो नि, त्यो आफैमा चाहिँ के छ भन्दा हाम्रो कुटनीतिक दबाबको चाहिँ त्यसैले चाहिँ हामीले त्यसलाई खण्डित गर्छ होइन। अब वार्ताहरू भएका छन्, वार्ताहरू भएपछि वार्ता।